तपाईँको ठुलो रूपमा चाहिँ पैसाको चलखेल, चुनावको लागि पैसाको चलखेल भएको सुनिएको छ नि त।
चुनावमा चलखेल भइहाल्छ नि जहाँ पनि। हाम्रो गाउँघरतिर पहिला पहिला चुनावमा के हुन्थ्यो, राति राति तपाईँको बोरै बोरै बोकेर आयो भन्थे।
हो, त्यही रोक्नलाई त्यही पैसाको
अब तपाईँको भ्रष्टाचार गरेका, कालो धन गरेका, जनताका रगत चुसेका, जनताको पैसा थुपारेका पैसाहरू छँदैछ तपाईँको त्यो त पैसा बाँड्नको लागि त यहाँ त हुन्छ त। तपाईँको के छ, नेपाली जनतालाई अझ शिक्षित, अझ चेतावनी, अझ तपाईँको सिकाउन भनौँ न, अझ चेतना आउन अझ समय लाग्छ होला।
होइन, त्यही भ्रष्टाचार नहोस्, त्यो पैसा बाँडफाँड,
तपाईँको अरू बेला कराउँछन् यताउति भन्छन्, चुनावको बेलामा तपाईँको यो यसमा बिक्री भइहाल्छ कि जस्तो नि लाग्छ मलाई।
त्यो पैसा बाँडफाँड नहोस् भनेर नै रासोपाका कार्यकर्ता घर घरमा बसेका हुन्।
अब बिक्री नहुने भए सुन्नु न, बिक्री नहुने अब त्यो म भनौँला, तर बिक्री नहुने भए सुन्नु न, तपाईँकोसँग पैसा छैन, तपाईँ गएर गाउँमा अध्यक्ष उठ्नुहोस्, तपाईँ मेयर उठ्नुहोस्, तपाईँले
सुन्न हो।
जिरो भोट हस्ताक्षरले यहाँ त लडाइँ हुने भयो, युद्ध हुने भयो भने भोलि रविलाई निकाल्नको लागि। तर मेरो भनाइ के हो भने 3 करोडैले हस्ताक्षर गर्यो भने निकाल्न सकिन्छ, 3 करोड पनि चाहिँदैन। अब त्यो बच्चा बच्चीले हस्ताक्षर गर्ने कुरो भएन, 10-12 वर्ष 15 वर्षसम्मकोले उनीहरूलाई यताउति उनीहरूलाई केही गराउने कुरो नि भएन, उनीहरूको त्यो हस्ताक्षर गर्ने अधिकार पनि हुन्न।
हजुर,
अनि वृद्ध भइसकेका, अब 60-70 वर्ष भइसकेका उनीहरू कोही अब हस्पिटलतिर बिमारी भएकाहरूले गरेर के गर्नु र? प्रधानमन्त्री केपी ओलीले एकताको के बोल्नुभयो, अन्तर्वार्ता आएको छ, थाहा कि थाहा छैन तपाईँहरूले सुन्नु होला, म सुनाउँछु अनि त्यसपछि कुरा गरौँला, विवाद गरौँला, वाद विवाद गरौँला।
त्यो त अब
जबसम्म पार्टीकै मान्छेले चयन गरेर त्यो सर्वोच्च अदालततिर, अदालत यताउतितिर न्यायालय ठाउँमा न्यायाधीश आफ्नै मान्छे हुन्छ भन्ने कुरा उहाँले प्रत्यक्ष बोलिदिनु भयो नि, दुधको दुध पानीको पानी। अब त्यही कुराले चाहिँ छर्लङ्ग बुझियो कि चाह्यो भने रवि जस्तो मान्छे अरू अरू मान्छे सबैलाई तपाईँको प्रतिशोध साध्न सकिँदो रहेछ। अब आफ्नै मान्छे हुने भइसक्यो त टक्क फोन गरेर त्यो मान्छेलाई नछोड्ने हान्ने है कुरा, अथवा यति समय थुन्ने कुरा गर्दै है, त्यो भनेपछि त कुरो मिल्यो त।
हो। होइन, सम्माननीय पद सुन्नु न, सम्माननीय प्रधानमन्त्रीले त्यो होइन। दर्शकवृन्द नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ अहिले यो पछिल्लो अवस्थामा एकदमै जोडतोडका साथ चाहिँ आफ्नो आवाज बुलन्द रूपमा उठाइराख्नुभएका र भ्रष्टाचार विरुद्धमा विभिन्न तरिकाले बोलिराख्नुभएका अभियन्ता र आफ्नै चाहिँ अहिले एउटा अभियान खोल्नु भएको छ, बाँसुरी तन्त्र जुन अभियान खोल्नु भएको छ, बाँसुरी तन्त्रका अध्यक्ष रूपक बाँसुरी हामीसँग यतिखेर अतिथिको रूपमा हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा।
ल नमस्कार तपाईँलाई, अनि यो भिडियो हेर्ने यत्र तत्र छरिरहेका सम्पूर्ण दर्शकहरूलाई पनि।
अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जुन तरिकाको रवि लामिछाने माथि चाहिँ प्रतिशोध साधिएको हो भनेर चाहिँ जुन हस्ताक्षर सङ्कलन थालिरहेको छ, यो हस्ताक्षर अभियानलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ रूपक सर?
अब प्रतिशोध साध्या प्रतिशोध साध्या भनेर कुराहरू त सबै नेपाली जनताले सुनिसकेका छन्। म हो या होइन, अथवा कसरी साध्यो होला, कसरी रविलाई थुन्यो होला, कसरी पावर शक्ति लगाए होलान्, रविको यताउति सबै मैले अनुसन्धान गरिरहेको थिएँ भनौँ, अथवा बुझ्न खोजिराखेको थिएँ कि सबले त्यही प्रतिशोध साधे प्रतिशोध साधे भन्थे नि त।
हजुर।
अब कहिलेकाहीँ चाहिँ यसो सोध्थेँ नि त, अब रविको नि अलिअलि केही न केही त दोष होला, त्यही भएर थुन्यो कि अलिकति धेरै नै समयसम्म भन्ने सोचेको मैले। तर तपाईँलाई थाहा, अब तपाईँलाई पनि थाहा भइसक्यो, नेपाली जनता सबैलाई थाहा भइसक्यो, छर्लङ्गै भइसक्यो। प्रधानमन्त्री केपी ओलीले एकताको के बोल्नुभयो, अन्तर्वार्ता आएको छ, थाहा कि थाहा छैन तपाईँहरूले सुन्नु होला, म सुनाउँछु अनि त्यसपछि कुरा गरौँला, विवाद गरौँला, वाद विवाद गरौँला।
त्यो त अब
जबसम्म पार्टीकै मान्छेले चयन गरेर त्यो सर्वोच्च अदालततिर, अदालत यताउतितिर न्यायालय ठाउँमा न्यायाधीश आफ्नै मान्छे हुन्छ भन्ने कुरा उहाँले प्रत्यक्ष बोलिदिनु भयो नि, दुधको दुध पानीको पानी। अब त्यही कुराले चाहिँ छर्लङ्ग बुझियो कि चाह्यो भने रवि जस्तो मान्छे अरू अरू मान्छे सबैलाई तपाईँको प्रतिशोध साध्न सकिँदो रहेछ। अब आफ्नै मान्छे हुने भइसक्यो त टक्क फोन गरेर त्यो मान्छेलाई नछोड्ने हान्ने है कुरा, अथवा यति समय थुन्ने कुरा गर्दै है, त्यो भनेपछि त कुरो मिल्यो त।
हो। होइन, सम्माननीय पद सुन्नु न, सम्माननीय प्रधानमन्त्रीले त्यो होइन, सम्माननीय प्रधानमन्त्रीले त्यो कुरा गर्दै गर्दा, त्यो अभिव्यक्ति राख्दै गर्दाखेरि
त्यसले थाहा भयो कि प्रतिशोध भने हुँदो रहेछ अथवा हुन्छ भन्ने कुरा।
हो, उहाँको अभिव्यक्तिले गर्दाखेरि थाहा भयो।
उहाँले छर्लङ्ग अब मर्नुभन्दा अगाडि उहाँले सत्य बोलिदिनु भयो के, सत्य बोलिदिनु भयो।
ए
पार्टीकै मान्छे हुन्छ त्यस्तो कुरो रवि लामिछानेले केही समय अगाडि गरेको थिए नि।
हजुर हजुर।
मान्छेले तपाईँको के भने, अब हुन त हामी के हो भने तपाईँको मान्छे, मेरो मान्छे अथवा यो देशको सम्मानित मान्छे, सबै मान्छे भनौँ न यो विश्वकै सदा पाउनु एउटा कुरो सयौँ वर्ष 500 वर्ष बाँचियोस् हुन्छ, बाँच्दै हुन्थ्यो भन्ने सोच्छौँ क्या आफ्नो मान्छेहरू।
हजुर, होइन यो हजुर,
अब तपाईँको के भने अब हामीलाई लाग्छ सयौँ वर्ष बाँच्दै हुन्थ्यो जस्तो लाग्छ, तर यो निष्ठुरी कालले एक दिन लान्छ लान्छ।
लान्छ,
तर एउटा उखान छ नि, मर्ने बेलामा, यो संसार छोड्ने बेलामा, जाने बेलामा मान्छेले ढाँट्दैन कहिले नि, सत्य बोल्छ भन्छन् नि।
सत्य बोल्छ, हो,
हो, अब केपी ओलीज्यू पनि त अब तपाईँको प्रधानमन्त्री पनि त लगभग लगभग बुढो त भइसक्नु भयो, 70-75 कटिसक्नु, त्यो रोगहरू त छ, रोगलाई जितेर पनि अब भन्न खोजेको प्रधानमन्त्री त खाइराखेका छन् होइन।
किडनी फेरि फेर्ने बेला भइसक्यो। होइन,
तर के हो भने तपाईँको उहाँको उमेर पनि त बुढेसकालमा छाइसक्यो गइसक्यो नि त।
हजुर,
अब बिस्तारै बिस्तारै तपाईँको घरले जा जा वनले आइज आइज भन्छ।
वनले आइज आइज, हो,
त्यही भएर मैले के भन्न चाहेँ भने बालकले पनि झुट बोल्दैन भन्छन्, 4-5 वर्षको बच्चाले, अझ 6-7 वर्ष 10 वर्षको, अब बुढेसकाल लगाइसके हाम्रो प्रधानमन्त्री ओलीले पनि सत्य कुरा बोल्दै हो। यो कुरो इन्टरभ्यूमा छ है, मिडियाहरूमा छ्यापछ्याप्ती छ।
होइन यो अहिले
त्यही कारणले अब तपाईँको यो बल पावर लगाउने खेल चाहिँ हुँदो रहेछ। त्यही कारणले रवि लामिछाने थुनिए, प्रतिशोध साधे जस्तो देखियो। अब होला तपाईँको छानबिन गरिराखेको छ, थुनिराखेका छन्, अनुसन्धान गर्दै जाँदाखेरि अब उनलाई कारबाही के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। हुन त एउटा यो कारबाही पनि अहिले थुनिनु, उनीलाई उनको आवाज रोक्नु भने यो पनि एउटा साधारण कारबाही त हो।
होइन, यो अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले यो हस्ताक्षर अभियान चलाएको छ, के यो राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानले रवि लामिछाने चाहिँ निस्किन्छन्?
अब हस्ताक्षरले पनि निक्लिने छाँटकाट चाहिँ देखिएन। यो हस्ताक्षर चलिराख्नुको चाहिँ मैले यसो बुझ्दाखेरि, अब हामीले निष्पक्ष भएर बुझ्दाखेरि भन्नुपर्दा के भन्न चाहन्छु भने तपाईँको यो रासपाको जस्तो तपाईँको मार्केटमा नसेलाओस् भन्ने तरिकाले हस्ताक्षर गरिराखे जस्तो मात्र देख्यो, नत्र हस्ताक्षरले निक्लिने भए 27 लाख हस्ताक्षर पुगिसक्यो भनेर रासपाले तपाईँको अब बजारमा ल्याइसकेको छ समाचार।
हजुर, होइन, त्यसमा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि 27 लाख मात्रै होइन, 3 करोड जनताकै हस्ताक्षर सङ्कलन गर्नु भनेर शुभकामना पनि दिनुभयो त प्रधानमन्त्रीज्यूले,
अब 27 लाखले हस्ताक्षर गर्दा निक्लिने छाँटकाटै देखिएन। ए अँ त्यसले पनि निक्लिनुहुन्न भनेर भने हो नि त।
हो?
अब तपाईँको छोड्ने भने त हस्ताक्षरले होइन, तपाईँको न्यायालयले हो। अब न्यायालयमा तपाईँको न्यायाधीशहरू त्यो जसले थुनाउनु पर्छ भनेर थुनाए होलान्, उनीहरूकै न्यायाधीश रहेछ भने त छोड्ने कुरो भयो।
हजुर,
हस्ताक्षरले यहाँ त लडाइँ हुने भयो, युद्ध हुने भयो भने भोलि रविलाई निकाल्नको लागि। तर मेरो भनाइ के हो भने 3 करोडैले हस्ताक्षर गर्यो भने निकाल्न सकिन्छ, 3 करोड पनि चाहिँदैन। अब त्यो बच्चा बच्चीले हस्ताक्षर गर्ने कुरो भएन। 10-12 वर्ष 15 वर्षसम्मकोले उनीहरूलाई यताउति उनीहरूलाई केही गराउने कुरो नि भएन, उनीहरूको त्यो हस्ताक्षर गर्ने अधिकार पनि हुन्न।
हजुर,
अनि वृद्ध भइसकेका, अब 60-70 वर्ष भइसकेका उनीहरू कोही अब हस्पिटलतिर बिमारी भएकाहरूले गरेर के गर्नु र होइन। भन्न खोजेको तपाईँको हस्ताक्षर थोरैले गरे पनि अब 27 लाख भन्दै गर्दा तपाईँको 27 लाखै काफी छ नि निकाल्नको लागि त।
हो।
तर नजाने हो कि नबुझे हो कि यो त तपाईँको
भनिसके पछाडि यो हस्ताक्षर कार्यक्रमले पनि रवि लामिछानेलाई केही पनि, रासोपालाई केही पनि टेवा पुग्दैन।
केही छाटकाटै देखिएन कि भन्न खोजेको। टेवा त पुग्छ, त्यो तपाईँको 27 लाख होइन 7 लाखले हस्ताक्षर गरे पनि पुग्थ्यो त। तर तपाईँको के हो भने यहाँ यसो विचार गर्दा अब सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ भने चाहिँ त्यस्तै भइरहेको हो कि जस्तो लाग्यो। हस्ताक्षरको नाउँमा अब यताउति भनेर अब त्यो रविलाई निकाल्ने चाहिँ चाँजोपाँजोको कुरो देखिएन। म नि राजसभाको कार्यालयमा धेरै पटक गएँ, धेरै पटक गएँ, के छ त हल्ला, कसो छ त, निक्लिने सम्भावना छ कि छैन, के कुराकानी गर्दो रहेछन् भनेर बुझ्न त गएकै हो, बुझे पनि हो।
हजुर हजुर, के देख्नुभयो, के बुझ्नुभयो त त्यहाँ?
तर तपाईँको खोइ भने रविलाई निकाल्ने छाँटकाटका कुराहरू खोइ। अब हस्ताक्षर गर्ने भने अब आउँदो 84मा चुनावमा भोट हाल्न आउनु भनेको छ त्यही रासपाका सांसदहरूले पनि होइन।
हजुर, हो,
अब 27 लाख पुग्यो, 50 लाख पुग्छ भनेका छन्। माहौल चाहिँ बढ्या देखियो, तर रविलाई निकाल्ने माहौल चाहिँ खोइ जनता खोइ।
होइन, यो चुनावको कुरा निकालिहाल्नु भयो, होइन सुन्नु न।
प्रधानमन्त्रीले त्यो बोल्दाखेरि अलिकति बुझ्नु पर्दैन, प्रधानमन्त्रीले बोल्दाखेरि अलिकति बुझ्नु पर्दैन।
हजुर,
पार्टीकै मान्छे न्यायालयमा हुन्छन् अनि आफ्नै आफ्नै आफ्नैपट्टिलाई बढी हेर्ने, नातावाद कृपावाद हुन्छ भनेर भन्दै गर्दाखेरि खोइ त एक्सन खोइ, चेतावनी खोइ, खबरदारी खोइ।
हजुर,
27 लाख भने 27 लाखले हस्ताक्षर गरेको ठाउँमा 27 लाख रोडा निक्लिए त अलिकता तपाईँको न्यायालयलाई धक्का पुग्थ्यो होला त।
होइन, त्यहाँ त कतिपय त मिडियामा देखिनको लागि मात्रै भए पनि आएका चाहिँ हुन्छन् नि त।
त्यही त अब तपाईँको त्यो यो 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 तपाईँको यो मिडियामा आएर दुई चार शब्द बोलेर आफ्नो अनुहार यताउति देखाउँ, अरू दुई चारवटा कुरा गरौँ भनेर अब 100 रोपनी, 7 रोपनी, 10 रोपनी, 5 रोपनी जग्गा दिएँ मैले रविको लागि दिन तयार छु भन्छ, यत्रा दिन्छ, दिन चाहिँ दिन्छ, पासै गरेर दिएपछि पो म दिन्छु भनेर बोल्ने हो त यार।
हो, त्यहाँ त कुन चाहिँले 15 रोपनी म दिन तयार छु।
तयार छु भन्यो।
अस्ति भर्खरै यहीँ पनि तपाईँको तारकेश्वरको एकजना बुवाले पनि मेरो घरै दिन तयार छु म रासोपाको लागि।
भोलि पास गर्न चाहु न त रविको लामिछानेको नाममा तपाईँले दिनु नि त, बा दिने भए ल तपाईँले भोलि पास गर्न न गएको हेरौँ न त, तपाईँको छोराछोरी छ कि छैन, तपाईँको छोराछोरी कुन पार्टीको छन् भन्दै गर्दा केही उत्तर आयो, भोलि बन्द भयो नि त।
हो, कसैले तपाईँको चाहिँ हाइलाइटमा आउनको लागि आफ्नो पार्टी त्यागेर चाहिँ आफ्नो पार्टीको चाहिँ तपाईँको क्रियाशील सदस्य त्यागेका पनि देखिन्छन्, होइन?
त्यो पनि गरे, त्यो पनि गरे। हो, बलभन्दा बुद्धि ठुलो हुन्छ भन्छन् नि।
हजुर,
अब यहाँ अलिकति बुद्धि नपुगे हो कि जस्तो लाग्यो।
कसरी कसरी?
अब कसरी? अब तपाईँको रवि लामिछानेलाई थुन्दै गर्दा उहाँलाई निकाल्न नै चाहने हो भने तपाईँको खै त अब जुक्ति लाउन पऱ्यो नि त भने जुक्ति अब कहिले त? अब उहाँको प्रक्रिया पुगेर सबै ठिक भएर तपाईँको अब 2 महिनापछि निक्लिने छन् भने हे हामीले हस्ताक्षर गरेर, हामीले यस्तो गरेर, हामीले बोलेर रवि निक्ले भन्ने मात्र बाटो बनाउनलाई त्यो ठिक्क गरिराखेको छन् जस्तो छ। नत्र भने तुरुन्तै निकाल्न, तुरुन्तै एक्सन के भयो त?
एक्सन लिएनन्,
एक्सन के त? खबरदारी खोइ,
होइन? फेरि अहिले यस्तो पनि त छ नि त रूपक सर।
राम्रो तरिकाले न्यायालयलाई नि खबरदारी गर्न मिल्छ नि त। ल धम्कीपूर्णले नमिल्ला, तर राम्रो तरिकाले हाम्रो मान्छेले के के गल्ती गर्यो त्यो गल्ती हामी सबै जिम्मेवार लिन तयार छौँ।
होइन, सुन्नु न, अहिले सुन्नु न, अहिले यो कुरा पनि छ क्या।
फाइनेन्सको पैसा, कहाँको सहकारीको पैसा, ल ठगेको पैसा करोडौँ अर्ब खरब कति छ त्यो हामी सबै मिलेर तिर्न तयार हुन्छौँ, हामी तिरिहाल्छौँ, ल ठ्याक्कै हिसाब किताब देखाइदिनुहोस्। यस्तो तरिकाले खबरदारी गर्न त सक्नु पर्थ्यो नि। अब त्यसले नि भएन भने हाम्रो प्रधानमन्त्री ओलीले भनेको जस्तै अब मिल्न जानु पर्यो।
होइन, त्यो त अहिले सुन्नु न,
अब सुन्नु न सुन्नु, अब मिल्न नि जानु पर्यो। अब के गर्ने तपाईँको? अब रिसै रिसा, अब तपाईँको रिसै रिसा परेर ए म जतिन्जेलसम्म मलाई यिनीहरूले पावर लाएर थुन्छ थुन्छ, म थुनिन तयार छु, म जेलैभित्र मर्न तयार छु भने जस्तो तरिकाले बसेर नि भएन। रविलाई तपाईँको के हुन्छ भने रवि लामिछानेलाई त त्यहाँ बस्नलाई कति गाह्रो भयो होला, कसले बुझ्यो होला?
त्यो तातो घाममा त्यहाँमाथि टिन मुनि।
यसको बारेमा कसैले बोल्यो?
हो,
गर्मीमा बस्न कति गाह्रो छ नि उनलाई त। आजको आजै, भोलिको भोलि, अहिलेको अहिले तत्काल निक्लिन मन छ नि त, तर निकाल्नको लागि केही पनि भएन, निकाल्नको लागि प्रयास देखिएन। अब के छ भने ओली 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 प्रधानमन्त्रीले भने जस्तो अब सर्वोच्चमा पार्टीकै मान्छे हुन्छ भनेपछि त काङ्ग्रेसको छ अथवा एमालेको छ अथवा माओवादीको छ होइन, अथवा राप्रपाको छ, यति होइन।
हजुर, हो,
अब को छ त ठ्याक्क अब खोज्यो भने त भोलिको भोलि नै थाहा हुन्छ नि त।
थाहा हुन्छ।
न्यायालयको न्यायाधीश कुन पार्टीको छ ठ्याक्क थाहा हुन्छ नि।
हो,
अनि त्यो पार्टीको मेनको अब त्यो मेनसँग जानु पऱ्यो कि हात मिलाउनु, अब त्यही होइन अन्तिम उपाय।
ब्रिफकेस बोकेर, ब्रिफकेस बोकेर।
अब पैसा लिने नलिने, दिने नदिने आफ्नो ठाउँमा छ। अब रविलाई निकाल्न पऱ्यो हजुर। अब तपाईँहरूकै हात रहेछ भनेपछि अब तपाईँहरूले नै सक्ने रहेछ। अब राजसभाको हाम्रो सरकार आउन त कहिले आउने हो? 84 पछि आउने हो अथवा कहिले आउला? अब निकाल्नलाई मिल्दिनु पऱ्यो भनेर अब एउटा त नझुक्न पऱ्यो नि त, दुइटै आगो आगो। अब रवि अहिले आगो, रविको मान्छे आगो हुनुपर्ने सक्ने ठाउँ छैन। अब कि सक्न पऱ्यो।
होइन,
मैले अहिले एक्सन भने नि, अहिले एक्सन भने नि, के एक्सनमा जानु सक्नु पऱ्यो ल भन्नु।
त्यो त एकछिन तपाईँको के भनेदेखि अलिकति नभ्याएर पनि होला, किनभने रासपाका सम्पूर्ण नेताहरू यतिखेर रूपन्देहीको क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि व्यस्त हुनुहुन्छ, घर घरमा उहाँहरू हुनुहुन्छ। रूपन्देही क्षेत्र नम्बर 3 को घर घरमा उहाँहरू हुनुहुन्छ। प्रत्येक घरमा खोज्दै जाने भने रासपाका नेता भेट्टाइछन् यतिखेर। र प्रत्येक रोडमा त्यो क्षेत्र नम्बर 3 भित्र पर्ने प्रत्येक रोडमा भेट्टाउने हिँड्ने हो भने रासपाका नेता भेट्टाइछन् यतिखेर। अनि त्यहाँनिर चाहिँ तपाईँको ठुलो रूपमा चाहिँ पैसाको चलखेल, चुनावको लागि पैसाको चलखेल भएको सुनिएको छ नि त।
चुनावमा चलखेल भइहाल्छ नि जहाँ पनि। हाम्रो गाउँघरतिर पहिला पहिला चुनावमा के हुन्थ्यो, राति राति तपाईँको बोरै बोरै बोकेर आयो भन्थे।
हो, त्यही रोक्नलाई त्यही पैसाको
अब तपाईँको भ्रष्टाचार गरेका, कालो धन गरेका, जनताका रगत चुसेका, जनताको पैसा थुपारेका पैसाहरू छँदैछ तपाईँको त्यो त पैसा बाँड्नको लागि त यहाँ त हुन्छ त। तपाईँको के छ, नेपाली जनतालाई अझ शिक्षित, अझ चेतावनी, अझ तपाईँको सिकाउन भनौँ न, अझ चेतना आउन अझ समय लाग्छ होला।
होइन, त्यही भ्रष्टाचार नहोस्, त्यो पैसा बाँडफाँड,
तपाईँको अरू बेला कराउँछन् यताउति भन्छन्, चुनावको बेलामा तपाईँको यो यसमा बिक्री भइहाल्छ कि जस्तो नि लाग्छ मलाई।
त्यो पैसा बाँडफाँड नहोस् भनेर नै रासोपाका कार्यकर्ता घर घरमा बसेका हुन्।
अब बिक्री नहुने भए सुन्नु न, बिक्री नहुने अब त्यो म भनौँला, तर बिक्री नहुने भए सुन्नु न, तपाईँसँग पैसा छैन, तपाईँ गएर गाउँमा अध्यक्ष उठ्नुहोस्, तपाईँ मेयर उठ्नुहोस्, तपाईँले
सुन्न हो।
जिरो भोट तपाईँले आफैले पनि अर्कैलाई भोट हाल्छ कि के हो थाहा छैन होइन, आखिर हाले तपाईँले एक हाल्लान् होइन।
हजुर हजुर हजुर
अब के छ भने तपाईँको यो बिक्री वितरण भइरहेछ के, जनताले के बुझ्न पर्यो भने को चाहिँ सच्चा छ, कसले चाहिँ अपराध गर्दैन भोलिको दिनमा, कसले चाहिँ अपराध गर्दैन, को चाहिँ मान्छे शान्त छ, को चाहिँ मान्छेले विकास गर्छ त्यो ठाउँको अथवा जनताको, कसले चाहिँ सुविधा बढी दिन सक्छ, त्यो नखोज्ने।
हजुर हजुर हो।
जसले यो जोसँग यो छ अझ के यो छ त्यही मान्छे सर्वश्रेष्ठ, यो नै भगवान् हो, यसैलाई जिताउनु पर्छ भन्छन्। त्यस्तो छ। अब त्यसैलाई रोक्नलाई रासोपाले अब सक्छ कि भन्ने कुरा हो, हेरौँ।
त्यही भएर गाउँ गाउँमा, ठाउँ ठाउँमा, घर घरमा, रोड रोडमा रासोपाका सम्पूर्ण सांसददेखि लिएर नेताहरू यतिखेर चाहिँ रुपन्देही क्षेत्र नम्बर 3 का घर घरमा, गल्ली गल्लीमा भेटाइन्छन्।
हो, त्यो कारणले गर्दा अब चाहिँ रासोपाले चाहिँ सक्छ कि अथवा रासोपाका केही सांसदहरूले त भनेका छन् नि, हामी पैसाले निकाल्न नि खोजेका छैनौँ, बलले निकाल्न नि खोजेका छैनौँ रवि लामिछानेलाई, पैसाले निकाल्ने भए हामी पहिले निकाल्थ्यौँ भन्थे नि त। त्यही भएर पैसा खाँदैनन् कि, त्यसमा चाहिँ पैसा नखाने नि सांसदहरू छन् कि अथवा त्यस्तो व्यक्ति खोज्दैछन् कि अझसम्म यही व्यक्ति भनेर खडा त भएको छैन होइन त्यहाँ चुनावमा उठ्नको लागि।
अनि तर सागर ढकाललाई रासोपाले चिन्न सकेन भन्ने एउटा क्वेसन पनि त आएको छ यतिखेर।
सागर ढकाललाई रासोपाले चिन्नु नचिन्नु आफ्नो ठाउँमा छ।
हजुर
अब चिने त छ मान्छेको अब चरित्र सबै कुरो एकैछिनमा त थाहा हुँदैन नि, मिडियामा आएर दुई चार शब्द बोल्दैमा थाहा हुन्न होइन।
हजुर
अब तपाईँको काम पनि हेर्छ समाजले, देशले, गाउँठाउँले, अब रासोपाले नि हेर्छ। भोलिको दिनमा सागर ढकाललाई जिताउँदै के अरे उठाउँदै गर्दा सागर ढकालले यो ठाउँको जितेर र आफ्नो रासोपाको नाम राख्छ कि राख्दैन त्यो पनि हेर्ला। तालपरे सागरभन्दा अझ ठुलो व्यक्ति कुलमान जस्तो व्यक्ति नै हेरिराख्यो भने जस्तो लागेको छ होइन। कुलमान पनि शङ्का छ त्यहाँ, त्यता र यताको अब कता त्यतै रासोपामा गएर उठ्छन् कि भन्ने नि आशा गरेछन् होला कि अथवा के छ त्यो चाहिँ बुझौँला।
ल धन्यवाद, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
ल।